गाउँ समाजमा इज्जत राख्यै सम्हाल्यै घरबार, तम्रोइ खबर बोकिली आया प्रदेशी रैबार। हजुर हजुर नमस्ते नमस्कार रे ढोक दिया। मुइ तम्रोइ सुख दुःखको सहयात्री कार्यक्रम प्रस्तोता कृष्ण धामीका तर्फबाटै। तमुन अहिले हेद्दला छौ कृष्ण धामी फेसबुक पेज।
सुदूरपश्चिमको भाषा संस्कृति रे कला साहित्यको संरक्षण गद्दाकी लेखा तमुनुकी लेखा सञ्चालन गर्या तमरो हमरो कार्यक्रम हो प्रदेशी रैबार।
हजुरहरूले माया गरी लेखी पठाया चिठी पत्र वाचन गद्दे रे हजुरहरूकी मनकी उमाल पोख्दे कार्यक्रम हो प्रदेशी रैबार।
दर्शक श्रोता सँगी तमुनलाई कार्यक्रममै आफ्ना रचना पठाउन चाहन्छौ भण्या तैकी लेखा तमु धनबहादुर जागरी, राकेश धामी, कृष्ण धामीको फेसबुक पेजलाई फलो गरिबटी कार्यक्रम परदेशी रैबारका पोस्टका कमेन्ट बक्समा लेखिबटी पठाउन सकुन्छ।
हजुर, आजका कार्यक्रममै हमरा हातमै पहिली चिठी पडिरहेछ नरेन्द्र पार्की अनमोल सरकी। उनरो घर बैतडी जिल्ला पुर्चौडी नगरपालिका वार्ड नम्बर 3 निन्दार होले हालको बसाइ भने सात समुद्र पारीको बसाइ बिरानो मुलुक मलेसियाबाटै हो भणबटी लेखिराख्यान। उनरा डेउडा गीत कसा छन् पुइ सुन्नु। परानीमा सन्चो छैन कसरी गरी खाउँ, कहिले सोच्नु मन पागल कहिले कि मरिझाउँ। कठै कठ कहिले सोच्नु मन पागल कहिले कि मरिझाउँ। बाकरी चराउन्या वन जन लाग्यै बाघ, कैकी भनु को सुन्देला हृदयकी आग। कठै कठ कैकी भनु को सुन्देला हृदयकी आग। धरती घुम्ने जोगी माता सर्क घुम्ने चिल, सङ्घर्षको जिन्दग छ पास भइन्छ कि फेल। कठै कठ सङ्घर्षको जिन्दग छ पास भइन्छ कि फेल। जन्ज्वा स्वामी परदेश भन्थी पियारीले, बाध्यताले आउनै पर्यो म कर्म हारीले, बाध्यताले आउनै पर्यो म कर्म हारीले। काट्ने थे खोलीको घाँस लाग्ने आँसी भ्या, आफन्त सोधनी गद्दा पराया हाँसिग्या। कठै कठ आफन्त सोधनी गद्दा पराया हाँसिग्या। रहर थेन परदेश आउने बाध्यताले आया, सम्पत्तिको आशै आसमा खानु ठोकर खाया। कठै कठ सम्पत्तिको आशै आसमा खानु ठोकर खाया। कठै कठ भोती निका डेउडा गीत लेख पठाइराखे। तसै गरिबटी हमरा हातमै आजकी अर्की चिठी पडिरहेछ अमर बिष्टजीकी। उनरो घर बैतडी जिल्ला पुर्चौडी नगरपालिका 10 विजयपुर गोराउ मटे, आजभोल घोडाघोडी नगरपालिका 5 सरैया सिर्जन टोल बठे होरे हाल भने भारतका बेङ्गलोर कुमार पार्क बठे डेउडा गीत लेखी पठाया छु। मेरा गीतलाई वाचन गरिदिया भणबटी लेखराख्यान। आशा सुन्नु उनरा डेउडा गीत कसा छन् पुइ। भदौ असोजका महिना कति चमत्कार, आज पन आइगया हजुर सबलाई नमस्कार। आज पन आइगया हजुर सबलाई नमस्कार। हजुर हजुर हमरतिरबठेलै हजुरलाई भोती भोती नमस्कार छ। असोज कार्तिकका महिना हरियाली वन, गाउँ बेसी सम्झेका बेला रुन्छ कठै मन। गाउँ बेसी सम्झेका बेला रुन्छ कठै मन। असोज कन्या कत श्राद्ध मनाउँदा, कन्या कत सकेपछा दशैं मनाउँदा, कन्या कत सकेपछा दशैं मनाउना। दशैं तिहार दुत्यापन गाउँघरमा हुना, बहिनी जति घर रुनी परदेश भाइ रुना। कठै कठ बहिनी जति घर रुनी परदेश भाइ रुना। दशैं तिहार नजिक आए धुकधुक हुन्ला छ, दिदी बहिनी सम्झेका बेला यो मन रुन्ला छ कठै दैन, दिदी बहिनी सम्झेका बेला यो मन रुन्ला छ। काजबार नजिक आया परदेशी रुनाकी, मन थिएन बाध्यता भ्यो परदेशी हुनाकी। कठै कठ मन थिएन बाध्यता भ्यो परदेशी हुनाकी। धानबाली पहेला भए जन्मे देशका सेरा, धानबाली पहेला भए जन्मे देशका सेरा, जन्म देश काम मिलेन परदेश भाग मेरा, जन्म देश काम मिलेन परदेश भाग मेरा। हेर्दे सुन्ने सबैलाई मेरो नमस्कार, सेयर गद्दे सबैलाई दिउँलो फुलको हार, सेयर गद्दे सबैलाई दिउँलो फुलको हार। कठै कठ। हजुर, तसै गरिबटी हमारा हातमा आजकी लास्टकी चिठी पडिरहेछ निरज छेत्री सरकी। उनीहरू घर बझाङ जिल्ला बित्थडचिर गाउँपालिका 5 देउले खोरे, हाल भने जागिरका सिलसिलामै नेपालको राजधानी काठमाडौँबाटै डेउडा गीत लेखबट पठाइराख्यौँ। छोडी जाने मायालुका सम्झनामै रे वाचन गरिदिया हाँ भणबटी लेखराख्यान। उनीरा डेउडा गीत कसा छन् सुन्नु पु आश। याद झन टाढा हुन लाग्यो सम्झना रैगयो, सानीले छोड्याको पनि 6 महिना भइगयो। कठै कठ सानीले छोड्याको पनि 6 महिना भइगयो। आकाशको तारा बन्छै शीत बनी खसन्छै, उइलउती मान्ने मान्छे कसरी बसन्छै, उइलउती मान्ने मान्छे कसरी बसन्छे। कठै कठ। त दुरै म पनि दुरै भेट्न पाउँदैन कि, नदेख्या 6 महिना भइगयो याद आउँदैन कि, नदेख्या 6 महिना भइग्या याद आउँदैन कि। सेती नदी छाल हान्दो छ सुगाला तरिझा, के माया साथमा लैझा के मुखी मारिझा। कठै कठ के माया साथमा लैझा के मुखी मारिझा। पुरै हात चुडेर लैगई एरीका काँडाले, सम्झना बैरीले छेक्यो याद छेक्यो डाँडाले। कठै कठ सम्झना बैरीले छेक्यो याद छेक्यो डाँडाले। हिउँद पानी सुकी जाँदो बर्खा पानी भेल, सधैँ रुनु हुँदो हो कि पिरतीका खेल। कठै कठ सधैँ रुनु हुँदो हो कि पिरतीका खेल। कठै कठ भोती निका डेउडा गीत लेखपट्टि मायालुका सम्झनामा उनले पठाइरहेको थिए। उनीरा मायालु यिन डेउडा गीत सुन्ला छौ भने आँखानी आँस गाडीबटी जन रोदियालय भन्न चाहनु धेक्या क्या देउ छाड्ने बेला छाड गया, अब रोएर केही फाइदा छैन। तसै गरिबटी साथी सङ्ग्यौ औना दिनौनका बसाइमाइलाई हाम्रा यही प्रदेशी रैबार कार्यक्रममा तमुन इसै गरिबटी चिठी पत्र लेखबटी पठाउन सकुन्छौ रे हाम्रा भिडियोलाई हजुरहरू कहाँ कहाँबाटै हेरुन्छौ, निका मानेबटी हजुरलाई मन परेबटी भिडियोलाई झिक्कै भन्दा झिक्कै सेयर लै गरिदिया भन्न चाहनौ। रे औना दिनौनका कार्यक्रममा हजुरका रचना हजुरका प्रस्तुतिलाई हम इसै गरिबटी वाचन गर्दै हौँ रे तमुनलाई इसै पोस्टका तलतिर कमेन्ट बक्सौनु डेउडा गीत लेखबटी पठाउन सकन्छौ रे घरकी रैबारलाई लेखबटी पठाउन सकन्छौ भन्न चाहनु। रे आजका बसाइबठे मुई तमरो कार्यक्रम प्रस्तोता कृष्ण धामीलाई छुट्टी झनौ पुई। नमस्कार।
भइगयो। बर्फी।